अनि आफै उठाउँदाखेरि त यहाँबाट रगत आइरहेको थियो, यहाँबाट पोले थियो।
के भन्छ लास चाहिँ तपाईँको यता ल्याइएको छ, के अरे अलिकति गाह्रो भइसकेपछि हस्पिटलमा ल्याएको भनेको छ, जिउँदो ल्याएको भन्छ।
म जिउँदो ल्याएको यिनी भन्छ म मरेको पाएछु, म मरेर ल्याएको।
अब यहाँको हस्पिटलले के भन्छ भने यहाँ चाहिँ के अरे मरेपछि यहाँ ल्याएको, त्यो बाहिर मरेको छ भन्छन्। यस्तो चाहिँ कुराहरू छ।
कसैले भन्छ 10 बजे, कसैले भन्छ 11 बजे।
आँखा साखा निकालिएको भन्ने
आँखा अहिले तपाईँको हेर्न सक्ने स्थिति छैन त्यो।
हेर
र यो हस्पिटलको यति लापरवाही देखियो कि एउटा मान्छे मरेको हो कि एउटा गल्लीको कुकुर मरेको त्यो फरक मैले छुट्याउन सकिनँ।
आँखा निकालिएको भनिएको थियो नि त, त्यसमा के छ?
र त्यो आँखा तपाईँको हो कि होइन भनेर हामीले गर्दाखेरि त्यो आँखा चाहिँ तपाईँको लासै सबै चाहिँ ऊ भइसकेको छ।
अब लास फुलेर यति भएछ।
पोका पोका है शरीरभरि टाउको के अरे हातभरि छ, किन छ त्यो सोद्धा होइन सम्बन्धित निकायमा आयो अनि
लु अब जाउँ भित्र, उहाँलाई भित्र लिएर जानु ल, भित्र लिएर त्यहाँ मुलुकका एउटा प्रशासनको लागि लानलाई गर्नुपर्छ।
यहाँ प्रशासनले भन्यो नि त।
अनि मेरो बुवालाई खोरमा राखे जस्तै कुकुराको
यसरी हात लम्काएर ल्याएर, यसरी हात लम्काएर। हजुर, माथि
यहाँ आउनु भएको छ त, त्यही त नि,
त्यो कुरा हल्लाको कुरा छ होइन, तर स्थिति हेर्दा रगतहरू बगेको छ आँखाबाट, घाँटीहरू होइन, लास त्यस्तै छ।
त्यसै मैले हामीले चाहिने अगर मिडियामा
तपाईँहरू त्यसै यहाँ त आउनुहुन्न थियो होला भन्ने।
र किनभने हामीलाई शङ्का लागेको हुनाले आफन्तले लास हेर्न आउँदाखेरि प्रहरीले यो जुन दमन गरेको छ यसको हामी घोर भर्सना पनि गर्छौँ र बिरामीको उपचार निःशुल्क गराइदिनु पर्यो। र यो लास चाहिँ पोस्टमार्टम नगरिकन नेपालको प्रसार प्रसार गरेर उहाँको छोरी एकजना घाइते भएर अहिले ट्रमा सेन्टरमा चाहिँ उपचारार्थ हुनुहुन्छ र प्रहरी दमन यहाँ अत्यन्तै छ। अब यो कुरा तपाईँको क्यामेराले पनि कोही
पोले जस्तो देख्यो, यहाँ पोले जस्तो देख्यो,
आँखामा रगत
आँखाभरि रगत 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 आएको देख्यो। अनि
लडाएर राखिदिएको छ। र तपाईँको न त्यहाँ तपाईँको चाहिँ लास राख्ने एउटा तपाईँको चाहिँ आइसमा राखिदिनुपर्छ लास त तपाईँको डिस्पोजल नभउन्जेलसम्म एउटा विधि प्रक्रियाहरू छ नि त, त्यो त तपाईँको चाहिँ कुहिन दिनु हुँदैन, सर्न दिनु हुँदैन, वा भोलि चाहिँ तपाईँको चाहिँ ऊ हो कि होइन।
जस्तै प्रहरी यहाँ हस्पिटल प्रशासनले भन्यो नि त।
अनि मेरो बुवालाई खोरमा राखे जस्तै कुकुराको खोरमा राखे जस्तै त्यस्तै लास फाल्दैछ। सम्बन्धित तरिकाले यदि कोरोना भएको हो भने किन त्यसलाई व्यवस्थित ढङ्गले उचित प्रक्रियाले राखेन त्यसलाई?
फोहोर ठाउँमा।
हजुर।
अनि म त चाहिने सुनेर पेन्ट भएर गाडी रिजर्भ गरेर त्यही राति हिँड्दिएँ। अनि आएँ, त्यसपछि चाहिने लासहरू यिनी हेर्न दिएन भन्छ, कोरोनाको चेक गर्ने, PCR check गर्नु भएछ, त्यो आउँछ। त्यसपछि चाहिने बल्ल चाहिने
एकदमै लापरवाही र तपाईँको चाहिँ यत्रो वीर हस्पिटल जस्तो ठाउँमा एउटा दुईवटा लास राख्ने तपाईँको चाहिँ आइसको बक्स छैन भनिसकेपछि यहाँभन्दा लापरवाही के हुनु? अरबौँ अहिले तपाईँको कोभिड कोषमा तपाईँको चाहिँ राहत कोषमा चाहिँ अरबौँ खरबौँ पैसा जम्मा भएको खुलेर
छैन। अहिले यत्रो भएछ, बिहान फुले थिएन, बिहान फुले थियो, अहिले चिने छैन।
अझ चिनिँदैन।
अनि त्यसपछि बिहान छैन रोडले यहाँ रोड पोले जस्तो देख्यो, यहाँ पोले जस्तो।
हजुर भाटे।
अब आज बिहान तपाईँको राम लखन जयसवाल भन्ने जो एउटा चाहिँ
सामाजिक सेवा गर्ने मान्छे, वडा अध्यक्ष भएको
सामाजिक सेवा गर्ने मान्छे, उहाँ तपाईँको 15 वर्षसम्म वडा अध्यक्ष भएर भैरवा वार्ड नम्बर 5 निवासी एकजना चाहिँ हुनुहुँदो रहेछ।
लगातार
र उहाँलाई तपाईँको चाहिँ उसमा यो के जेल भन्छ यसलाई,
छत्रपति सेन्ट्रल जेल।
सेन्ट्रल जेल होइन, यो उसको परको।
सेन्ट्रल जेलमा उहाँ चाहिँ कोरोना पोजिटिभ हुनुभयो भनेर त्यतिखेर त थाहा भएन। र अहिले सेन्ट्रल जेलमा लगभग लगभग तपाईँको चाहिँ 3500 मान्छेहरू रहेछन्, जहाँ 3600 मान्छे 1800 मान्छेको क्षमता भएको ठाउँमा 3600 मान्छेहरू त्यहाँ राखिएको रहेछ। र त्यहीँको सेन्ट्रल जेलको अहिले एकजना इन्सपेक्टर साहबले मलाई भन्नुभयो त्यहाँ चाहिँ 60जना 66जना पोजिटिभ भएर अनि फेरि नेगेटिभ भएर आयो अरे भन्ने कुराहरू सुन्नमा आयो। र आज बिहानै सामाजिक सञ्जालमा उहाँको चाहिँ आँखा लगायतको चाहिँ अङ्गहरू निकालियो भन्ने कुराहरू सामाजिक सञ्जालमा आयो।
रगत के रगत
आइसकेपछि र बिहानै हेर्दाखेरि तपाईँको यहाँ रगतहरू देखिने थियो।
यहाँ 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 रोडले
र म यहाँ आएँ, आइसकेपछि उहाँको छोरी हुनुहुन्छ, उहाँ मृतकको श्रीमती हुनुहुन्छ उहाँ होइन। र अनि हामी यहाँ भित्र छिरिसकेपछि यहाँ इमर्जेन्सीको चाहिँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर विष्णु बस्नेत इमर्जेन्सी प्रमुख हुनुहुन्छ।
होइन, पहिला बिहान हेर्न दिएन के तिनीहरू, हामी जबरजस्ती उठाएर हेरेको।
र उहाँ अनि ठिक छ, अनि उहाँसँग कुरा भइसकेपछि माथिबाट चाहिँ हाम्रो केदार सेन्चुरी यहाँको चाहिँ वीर हस्पिटलको चाहिँ प्रमुख डाइरेक्टर, उहाँसँग मैले कुरा गरेँ। र माथिबाट गइसकेपछि हामीलाई एउटा हेर्ने वातावरण बनाइदिने कुराहरू भयो। र हामीले के छ भने अलिकति आक्रोशित रूपमा तपाईँको केही भिडभाडहरू बिहान जम्मा भए र मृतकको चाहिँ आफन्तहरू आउनुभएको थियो। र आफन्तहरू आउने क्रममा चाहिँ यहाँ प्रहरीले तपाईँको लसार पसार गरेर उहाँको छोरी एकजना घाइते भएर अहिले ट्रमा सेन्टरमा चाहिँ उपचारार्थ हुनुहुन्छ। र प्रहरी दमन यहाँ अत्यन्तै छ। अब यो कुरा तपाईँको क्यामेराले पनि कैद गरिसकेको स्थिति छ। र त्यो भइसकेपछि हामी माथि गएर डाक्टर साहब डाक्टर केदार सेन्चुरीलाई भेटघाट गरेर उहाँसँग हामीले के माग राख्यौँ भने हामीले एकचोटि लास हेर्न पाऊँ। र किनभने हामीलाई शङ्का लागेको हुनाले आफन्तले लास हेर्न आउँदाखेरि प्रहरीले यो जुन दमन गरेको छ यसको हामी घोर भर्सना पनि गर्छौँ र बिरामीको उपचार निःशुल्क गराइदिनु पर्यो। र यो लास चाहिँ पोस्टमार्टम नगरिकन नेपालको प्रमुख सहर काठमाडौँ र काठमाडौँको पनि मुटुमा रहेको वीर हस्पिटल सबैभन्दा पुरानो हस्पिटल जुन मान्छेले विश्वास अहिलेसम्म गरिरहेका छन् र यो विश्वसनीयता गुम्ने स्थिति रहन आयो यो हस्पिटलको। त्यसले गर्दाखेरि यसको सत्य तथ्य छानबिन गरेर यदि तपाईँको चाहिँ घटना साँचो होइन गलत हो भने कसले गलत फैलायो त त्यो दोषीलाई कारवाही गर्नु पर्यो, होइन भने हस्पिटलले चाहिँ तपाईँको चाहिँ सत्य तथ्य छानबिन गरेर यो को डक्टर हो त्यो त्यस्तो गर्ने भन्ने कुराहरू हामीले यो चाहिँ हुनुपर्छ भनिसकेपछि उहाँले त्यो ठिक छ पहिले लास हेर्नुहोस् भनेर भर्खर हामी लास हेरेर बाहिर निस्केको।
कस्तो अवस्था कस्तो छ सर?
र अहिले अवस्था हेर्दाखेरि तपाईँको बिहानको अवस्था छुट्टै थियो, बिहान त मैले हेर्न पाइनँ होइन, यहाँ भिडियो छ।
बिहानको अवस्था अर्कै थियो। नै बिहानको त अर्कै थियो।
र अहिलेको अवस्था हेर्दाखेरि तपाईँको एकदम नाजुक छ त्यो। र यो हस्पिटलको यति लापरवाही देखियो कि एउटा मान्छे मरेको हो कि एउटा गल्लीको कुकुर मरेको त्यो फरक मैले छुट्याउन सकिनँ।
आँखा निकालिएको भनिएको थियो नि त, त्यसमा चाहिँ के छ?
र त्यो आँखा तपाईँको हो कि होइन भनेर हामीले गर्दाखेरि त्यो आँखा चाहिँ तपाईँको लासै सबै चाहिँ ऊ भइसकेको छ।
अब लास फुलेर यति भएछ, केही देखेको छैन, बिहान देखिराखेको थियो।
लास तपाईँको एक ठाउँ बन्द कोठामा राखेर तपाईँको चाहिँ त्यत्तिकै लडाइदिएर राखिदिएको छ, लडाएर राखिदिएको छ।
हामी जबरजस्ती जबरजस्ती चाहिने।
र तपाईँको न त्यहाँ तपाईँको चाहिँ लास राख्ने एउटा तपाईँको चाहिँ आइसमा राखिदिनुपर्छ लास त तपाईँको डिस्पोजल नभउन्जेलसम्म एउटा विधि प्रक्रियाहरू छ नि त, त्यो त तपाईँको चाहिँ कुहिन दिनु हुँदैन, सड्न दिनु हुँदैन, वा भोलि चाहिँ तपाईँको चाहिँ ऊ हो कि होइन त्यो संवेदनशील अङ्ग जुन आँखा निकालिएको भने चाहिँ हो कि होइन प्रत्यक्ष म लास हेरेर आएको, यो भिडियो पनि खिचेको
तपाईँले त्यो लास प्रत्यक्ष हेरेर आउनुभएको
के छ त्यो अनुहारमा
छ
कस्तो छ
कुन
र त्यो केही चिनिँदैन।
अवस्था?
अहिले लास तपाईँको मैले अहिले भर्खर तपाईँलाई भने नि यो कुकुर राखेको हो कि मान्छे राखेको, सडकमा कुकुर लडेको हो मरेको हो कि मान्छे मरेको हो, कम्तीमा पनि आइसमा त राखिदिनुपर्छ, एउटा बक्समा त राखिदिनुपर्छ, केही देखिँदैन, केही चिनिँदैन।
अहिले त एकदम सडिसकेछ, हो मान्छे थाहा छैन हो कि मान्छे मरेको थाहा छैन।
यो लास हेर्दाखेरि
के सुन्यो भने सर के सुन्यो भने यो प्रहरीले चाहिँ कुटेर मारेर यहाँ ल्याएको भन्ने सुन्यो, त्यो चाहिँ तपाईँहरूले कस्तो सुन्यो?
यो यसमा यस्तो छ, हेर्नुहोस् है, दुईवटा कुरा छ। उहाँ मृतकको श्रीमती उहाँले त्यहाँ चाहिँ त्यहाँको जेलरसँग उहाँले कुरा गर्नुभएको छ र त्यहाँ जेलरले के भन्छ, लास चाहिँ तपाईँको यता ल्याइएको छ, के अरे अलिकति गाह्रो भइसकेपछि हस्पिटलमा ल्याएको भनेको छ, जिउँदो ल्याएको भन्छ।
म जिउँदो ल्याएको, यिनी भन्छ म मरेको पाएछु, म मरेर ल्याएको।
अब यहाँको हस्पिटलले के भन्छ भने यहाँ चाहिँ के अरे मरेपछि यहाँ ल्याएको, त्यो बाहिर मरेको छ भन्छन्। यस्तो चाहिँ कुराहरू छ।
कसैले भन्छ 10 बजे, कसैले भन्छ 11 बजे।
आँखा साखा निकालिएको भन्ने त्यो के हो त्यो?
आँखा अहिले तपाईँको हेर्न सक्ने स्थिति छैन, लास पुरै एउटा ठुटो जस्तो भइसकेको छ, लास कुहिएर तपाईँको 4 दिन भइसकेको छ होइन, कुहिएर यस्तो छ भने हस्पिटलको यति लापरवाही कि एउटा तपाईँको आइसको बस तपाईँको चाहिँ 2-5 लाख रुपियाँमा कम्तीमा पनि यो चाहिँ अब कोभिड हस्पिटल भइसकेपछि त भोलि कोभिडको मान्छेहरू कहाँ कहाँको मरेको हुन्छ, आफन्तहरू जस्तो जेलको मान्छेहरू मऱ्यो अहिले होइन भने जेलको मान्छे मऱ्यो, अन्य मान्छेहरू पनि त आफन्तहरू चाहिँ बाहिर हुन्छ, छोराहरू बाहिर हुन्छ, श्रीमतीहरू परिवारहरू बाहिर हुन्छन् भने उनीहरूले त लास हेर्न आउनलाई त टाइम लाग्छ नि, कम्तीमा लास नकुहिने नसड्ने हिसाबको त बनाउन सकिन्छ नि त।
हेरेको छैन अहिले त के लास पुरै यत्रो भइसकेछ के अहिले हेरेको छैन। बिहान सबै प्रत्यक्ष रूपमा सबै दागहरू देखिराखेको थिएँ।
भने हस्पिटलको एकदमै लापरवाही, स्वास्थ्य मन्त्रालयको एकदमै लापरवाही र तपाईँको चाहिँ यत्रो वीर हस्पिटल जस्तो ठाउँमा एउटा दुईवटा लास राख्ने तपाईँको चाहिँ आइसको बक्स छैन भनिसकेपछि यहाँभन्दा लापरवाही के हुनु? अरबौँ अहिले तपाईँको कोभिड कोषमा तपाईँको चाहिँ राहत कोषमा चाहिँ अरबौँ खरबौँ पैसा जम्मा भएको छ भने हस्पिटलले एउटा मान्छेलाई राख्ने तपाईँको आइस बक्स छैन भने यहाँ तपाईँको चाहिँ शवगृह छैन भने यो हस्पिटलको के अर्थ?
सरको नाम भन्नु।
त्यसले र त्यसले गर्दाखेरि अब यो अहिले हेरेर आइयो र यो चाहिँ हामीले अहिले अब लास मात्रै उ गरियो होइन, गरियो र अरू कुराहरू अब यहाँ के अरे पोस्टमार्टम गर्ने कुराहरू छन्। हामीले लास पोस्टमार्टम नभइकन र यो लास हस्पिटल उसमा जेलमा मर्यो अथवा तपाईँ मान्छे मर्यो अथवा चाहिँ यहाँ आएर मर्यो भन्ने यो कुरा सत्य तथ्य छानबिन नभइकन हामी चाहिँ मान्ने पक्षमा छैनौँ।
कतिखेर खबर भयो खास गरी उहाँको श्रीमतीहरूलाई?
ल यसको विषयमा चाहिँ उहाँले नै भन्नुहुन्छ एकचोटि। मृतकको
तपाईँलाई कतिखेर खबर भयो खास गरी?
यो कारागारबाट खबर गरेको कि तपाईँको श्रीमान मरिसक्यो, लैजानु आउनु रे। अनि शुक्रबार
भैरवा वडा नम्बर 7 को
अनि
हिरासतमा लिएर गएको कति भयो?
दाइसँग हो, दाइले इन्टरभ्यू दिँदै हुनुहुन्छ, दाइसँग हो।
उनीहरूले भन्यो कि तपाईँको श्रीमान बित्नुभयो 11 बजे रातिको।
हजुर।
अनि म त चाहिने सुन र पेन्ट भएर गाडी रिजर्भ गरेर त्यही राति हिँड्थेँ। अनि आएँ, त्यसपछि चाहिने लासहरू यिनी हेर्न दिएन, भन्छ कोरोनाको चेक गर्ने, PCR check गर्नुभएछ, त्यो आउँछ, त्यसपछि चाहिने बल्ल चाहिने हेर्न पाउनुहुन्छ है, हेर्न पाउनुहुन्छ त्यस्तो भनेको।
के भयो त माथि? ओहो कस्तो त्याग हो, खै कहाँ गएको थियो?
अनि त्यसपछि हामी चाहिने यिनको साथीको घरमा 4 दिनदेखि आज बसेछौँ है। अनि 4 दिनदेखि बसेछौँ। त्यसपछि चाहिने आज यिनी भनेको थियो कि तपाईँको चाहिने PCR आइसक्यो, पोजिटिभ छ, हामीले लास आए भने कि मुख देखाइदेऊ। अनि शनिबार पनि मुख देखाइदेऊ, देखाएन। अनि आज पनि रिक्वेस्ट गरे पुलिसलाई, प्रशासनलाई, सबैलाई रिक्वेस्ट गरे देखाइदेऊ देखाइदेऊ, अनि देखाएन यिनीहरूले। अनि त्यसपछि हामीले आफै चाहिने लट्ठी लिएर उनको तन्ना चाहिने उ गरेको क्या, उठाएको लट्ठी लिएर। अनि लट्ठी अहिले त सडेर केही देखेको छैन, अहिले यत्रो भएछ, बिहान फुले थिएन, बिहान फुले थियो, अहिले चिने छैन।
फुलेर अझ चिनिँदैन,
अनि त्यसपछि बिहान चाहिने रोडले यहाँ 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 रोड पोले जस्तो देख्यो, यहाँ पोले जस्तो देख्यो,
आँखामा रगत
आँखाभरि रगत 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 आएको देख्यो। अनि त्यो देखेर हामी फेन्ट भयो। अब रगत आएछ, आँखा छ कि छैन, आँखा त निकाल्यो भने बन्द हुन्छ, ननिकाले पनि बन्द हुन्छ, तर रगत कहाँबाट आयो? यो मलाई इन्साफ चाहियो नि त। अनि फेरि घाँटीमा एउटा नाकमा मुखमा मास्क, एउटा घाँटी काटेछन् कि के गरेछन्, एउटा घाँटीमा पोलिथिन जस्तै बेरेछन्, अनि यस्तो पनि बेरेछन्। अनि त्यो भएर घाँटीमा पनि नाकमा पनि बेरेछन्, अनि पोलो यो टेप पनि बेरेछन् घाँटीमा।
घाँटीमा पनि बेरेको।
घाँटी
अनि यति बेला सर केही देखेको छैन, बिहान प्रत्यक्ष रूपमा देखेर हामी पागल भयो क्या।
छैन
अनि जेलमै मरेर आएको भनेर भनिएको छ नि खास गरी।
अब उसले भन्छ जिन्दो लागेको,
यहाँको मान्छेले जेलमा मरेको भन्छ, अब जेलको
अनि ऊ जेलको मान्छे
जब
मान्छेले चाहिँ हामीले चाहिँ
भन्छ
यहाँ मरेको भन्छ,
अनि किडनी पनि
राम्रै मान्छे हल्का मात्रै लागेको मान्छेलाई
यहाँ मरेको।
निकालिएको छ भन्ने सुनेको थियौँ हामीले, हो?
पठाएको।
तपाईँको अनुमान, तपाईँ होइन एउटा श्रीमती भएर
किडनीहरू।
अहिले यस्तो छ नि बाबु, पोस्टमार्टम भएपछि अहिले केही भन्न सक्दैन, पोस्टमार्टम भयो भने भन्छु, तर जुन बिहानको स्थिति थियो त्यो बेलामा लास फुल्लेको थिएन।
हजुर।
फरक फरक भइरहेछ क्या स्थिति।
आफै मरेको हो कि होइन त्यति चाहिँ भनिदिनुहोस् न, के हो तपाईँलाई के लाग्छ?
उहाँलाई के थाहा त?
त्यो पोस्टमार्टम नगरिकन थाहै हुँदैन नि आफै मरेको कि ऊ
थाहै हुँदैन नि त्यो त।
होइन,
गरेको।
कस्तो त्यो त क्वेसन
लासको घटनाको प्रवृत्ति हेर्दा त थाहा हुन्छ नि।
प्रकृति हेर्दा हामीलाई यो शङ्का भएर न यो कुराहरू प्रोपोगन्डा भयो होइन, नभए त हामीलाई त किनभने यो शङ्कास्पद छ।
तपाईँहरूले क्वेसन सोद्धाखेरि चाहिँ अलि राम्रोसित सोधिदिनु होला कि उहाँबाट भित्रबाट त देखाइरहेको छैन, भनिरहेको छैन, अनि उहाँलाई बिचरा कसरी थाहा हुन्छ?
अहिले यो छ अथवा यो छैन भन्ने स्थिति छैन, किनभने अब सबै
होइन, यहाँ त शङ्कास्पद भएर त तपाईँहरू यहाँ आउनु भएको छ त।
हल्लाको कुरा छ होइन,
कुराहरू अविश्वास
त्यही त नि,
तर स्थिति हेर्दा रगतहरू बगेको छ आँखाबाट, घाँटीहरू होइन, लास
गर्ने कुराहरू पनि छैन, अविश्वास नगरी हाल्नु पनि मिल्दैन।
त्यसै मैले हामीले चाहिने
त्यस्तै छ।
तपाईँहरू त्यसै यहाँ त आउनुहुन्न थियो होला भन्ने हिसाबले मैले सोधेँ
अगर मिडियामा इल्जाम लगाएपछि
ठिकै छ।
तपाईँलाई प्रश्न, बुझ्नुभयो नि?
त्यो बहिनी यस्तो छ, मिडियामा इल्जाम लगाएपछि आज 4 दिनदेखि यहाँ बसेछौँ,
होइन, यो विषयमा त के छ भने अब भैरवबाट आउनलाई टाइम
अनि
सुरु दिन आउनेदेखि मिडिया बोलाएर मैले चाहिने यस्तो भन्न सकिन्थेँ,
लाग्यो, आयो लाग्यो होइन छोरीहरूलाई उहाँहरूलाई।
हजुर।
तर त आज मैले लास लिन आज अन्तिम दिन हो, देखाइदेऊ, नदेखाउने त्यो दिन पनि नदेखाउने, आज पनि नदेखाउने, अनि जेलरले भन्न पनि।
तर एउटा कुरा चाहिँ के छ भने हस्पिटलको कमजोरी के देखियो भने हस्पिटलले कमसेकम लास नसर्ने नसार्ने यो त बनाइदिनु पर्थ्यो नि त, आइस बक्समा त राखिदिनु पर्थ्यो नि त।
अनि त्यसपछि हामी जबरजस्ती आफै खोलेको के, लट्ठी हालेर जङ्गलामा,
अरू साथीहरूलाई सोध्नु।
हजुर।
अनि आफै उठाउँदाखेरि त यहाँबाट रगत आइरहेको थियो, यहाँबाट पोले थियो।
अनि अघि हात भाँचियो पनि भन्ने सुनेको थियो, त्यहाँ खास के भएको थियो त्यहाँ अघि?
मेरो छोरी बुवालाई हेर्न जान्छु, अनि यो पुलिस प्रशासनले धकालेर कि के गरेर म त थिएन, अनि हात भाँचेको छ, अनि प्लास्टर भइरहेको छ छोरीको।
तपाईँहरू चाहिँ भित्र पस्न लाग्दाखेरि चाहिँ हो कि हात भाँचिएको?
म कारागार गएको थिएँ बाबु, म यहाँ थिएन।
उहाँ कारागार जानुभएको थियो, उहाँको छोरी भित्र मेरो बुवालाई हेर्न दिनु भन्दाखेरि उहाँको हात चाहिँ
छोरी त्यही त नि।
ल हुन्छ, अब
प्रहरीहरूद्वारा झडप हुँदाखेरि भाँचिएको छ।
भन्नु त।
अहिले उहाँको प्लास्टर हुँदै ट्रमा सेन्टरमा हुनुहुन्छ छोरी।
हजुर, ट्रमा सेन्टरमा हुनुहुन्छ।
उहाँलाई कोरोना लाग्यो हो कि के हो खासमा?
अनि कमसेकम कोरोनाको चेकिङ छ, कमसेकम आइसु त्यो बरफमा त राखिदिनु पर्छ नि
एक हप्ता अगाडि थिएन, एक हप्ता पछाडि चाहिँ कोरोना भनेर उहाँहरूलाई जानकारी भएछ।
हो। अनि फेरि भन्छन् के कारागारले अहिले भर्खरै उसलाई बिमारी भयो, भर्खरै मर्यो रे।
अब हामी एकदमै डाउटमा छौँ, किनभने होइन, अब कारागारको कुरा हो कि हस्पिटलको कुरा हो, त्यो नै भयो शङ्कात्मक कुरा चाहिँ।
अनि जस्तो कोरोना लागेको मान्छे, कोरोना लागेको मान्छे एक हप्ता पहिले नै बिमारी हुन्छ नि त। अनि बल्ल भन्छ कि आज भर्खरै खाना खानुभयो, अनि एक्कासी सास फेर्न गाह्रो भयो, आधी घन्टामा चाहिने म ल्याएर यहाँ राखिदिएको। अनि यिनी भन्छ लास लिएर नि जिल्लाबाट आएको थियो।
सस्पेन्स केही बुझ्न सकिरहेको छैनौँ।
धन्यवाद धन्यवाद।
तपाईँहरूले चाहिँ चाहेको के हो त अहिले खास गरी?
अब हामी बुझ्न खोजिरहेछौँ।
अब
बुझ्नु खोजेन, मारेछन्,
सत्य तथ्य तपाईँहरूले पाउनु पर्यो।
जलाएछन्, मारेछन्, किडनी निकालेछन्, पोजिटिभ छैन, हामीले पोजिटिभ भनेर आफै पोल्नेको लागि यिनीहरू बदमासी गरेछन्।
छन् के छ के?
त्यो पैसाको लागि हो कि
किन आउँछ होइन? त्यो रडले होइन पोले जस्तो, अनि त्यो फोका फोका है शरीरभरि टाउको के अरे हातभरि छ, किन छ त्यो सोद्धा होइन सम्बन्धित निकायमा आयो है।
लु अब जाउँ भित्र, उहाँलाई लानु, भित्र लिएर जानु ल, भित्र लिएर जानु। त्यहाँ मुटु गाडीमा प्रशासनलाई
जसले प्रहरी यहाँ हस्पिटल प्रशासनले भन्यो नि त,
अनि मेरो बुवालाई खोरमा राखे जस्तै, कुकुराको खोरमा राखे जस्तै त्यस्तै लास फाल्दैछ। सम्बन्धित तरिकाले यदि कोरोना भएको हो भने किन त्यसलाई व्यवस्थित ढङ्गले उचित प्रक्रियाले राखेन?
फोहोर ठाउँमा।
त्यसलाई त टिचिङ हस्पिटलमा ऱ्याप गरेर मजाले आइस बक्समा राख्नुपर्ने हो होइन, सब भएको ठाउँमा राख्नुपर्ने हो।
राखेन।
अहिले त अब कहिले तपाईँले त यत्रो 24 घन्टामा आउने रिपोर्ट तपाईँले हामीलाई 4 दिनमा दिनुभयो। 4 दिनमा पनि दिँदा पनि अझ पनि हामीले पहल गरेपछि मात्र पाएको कि अझै पनि हामीले पाउने त्यो कन्डिसन थिएन।
हो
हामी आज 4 दिन भइसक्यो हामी भैरवाबाट आएको।
ल, अब यसो गरौँ, के गरौँ भनेदेखि अब हामीले चाहिँ अब अहिले पोस्टमार्टम नगरिकन रिपोर्ट नआइकन हामीलाई चित्तबुत्तो नभइकन हामीले
हजुर, माथि चढ्नु पर्दैन, हाइटले पुग्छ।
यता फेरि खिच्यो कि हो? हजुर भाटे।
अब आज बिहान तपाईँको राम लखन जोइसवाल भन्ने जो एउटा चाहिँ
सामाजिक सेवा गर्ने मान्छे, वडा अध्यक्ष भएको
सामाजिक सेवा गर्ने मान्छे, उहाँ तपाईँको 15 वर्षसम्म वडा अध्यक्ष भएर भैरवा वार्ड नम्बर 5 निवासी एकजना चाहिँ हुनुहुँदो रहेछ।
लगातार
र उहाँलाई तपाईँको चाहिँ उसमा यो के जेल भन्छ यसलाई,
छत्रपति सेन्टर जेल
सेन्ट्रल जेल होइन, यो उसको परको सेन्ट्रल जेलमा उहाँ चाहिँ कोरोना पोजिटिभ हुनुभयो भनेर त्यतिखेर त थाहा भएन। र अहिले सेन्ट्रल जेलमा लगभग लगभग तपाईँको चाहिँ 3500 मान्छेहरू रहेछन्, जहाँ 3600 मान्छे 1800 मान्छेको क्षमता भएको ठाउँमा 3600 मान्छेहरू त्यहाँ राखिएको रहेछ। र त्यहीँको सेन्ट्रल जेलको अहिले एकजना इन्सपेक्टर साहबले मलाई भन्नुभयो त्यहाँ चाहिँ 60जना 66जना पोजिटिभ भएर अनि फेरि नेगेटिभ भएर आयो अरे भन्ने कुराहरू सुन्नमा आयो। र आज बिहानै सामाजिक सञ्जालमा उहाँको चाहिँ आँखा लगायतको चाहिँ अङ्गहरू निकालियो भन्ने कुराहरू सामाजिक सञ्जालमा आयो।
रगत के रगत
आइसकेपछि र बिहानै हेर्दाखेरि तपाईँको यहाँ रगतहरू देखिने थियो।
यहाँ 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 रोडले
र म यहाँ आएँ, आइसकेपछि उहाँको छोरी हुनुहुन्छ, उहाँ मृतकको श्रीमती हुनुहुन्छ उहाँ होइन। र अनि हामी यहाँभित्र छिरिसकेपछि यहाँ इमर्जेन्सीको चाहिँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर विष्णु बस्नेत इमर्जेन्सी प्रमुख हुनुहुन्छ।
होइन, पहिला बिहान हेर्न दिएन के तिनीहरू, हामी जबरजस्ती उठाएर हेरेको।
र उहाँ अनि ठिक छ, अनि उहाँसँग कुरा भइसकेपछि माथिबाट चाहिँ हाम्रो केदार सेन्चुरी यहाँको चाहिँ वीर हस्पिटलको चाहिँ प्रमुख डाइरेक्टर, उहाँसँग मैले कुरा गरेँ। र माथिबाट गइसकेपछि हामीलाई एउटा हेर्ने वातावरण बनाइदिने कुराहरू भयो। र हामीले के छ भने अलिकति आक्रोशित रूपमा तपाईँको केही भिडभाडहरू बिहान जम्मा भए र मृतकको चाहिँ आफन्तहरू आउनुभएको थियो। र आफन्तहरू आउने क्रममा चाहिँ यहाँ प्रहरीले तपाईँको लसार पसार गरेर उहाँको छोरी एकजना घाइते भएर अहिले ट्रमा सेन्टरमा चाहिँ उपचारार्थ हुनुहुन्छ। र प्रहरी दमन यहाँ अत्यन्तै छ। अब यो कुरा तपाईँको क्यामेराले पनि कैद गरिसकेको स्थिति छ। र त्यो भइसकेपछि हामी माथि गएर डाक्टर साहब डाक्टर केदार सेन्चुरीलाई भेटघाट गरेर उहाँसँग हामीले के माग राख्यौँ भने हामीले एकचोटि लास हेर्न पाऊँ र किनभने हामीलाई शङ्का लागेको हुनाले आफन्तले लास हेर्न आउँदाखेरि प्रहरीले यो जुन दमन गरेको छ यसको हामी घोर भर्सना पनि गर्छौँ र बिरामीको उपचार निःशुल्क गराइदिनु पर्यो। र यो लास चाहिँ पोस्टमार्टम नगरिकन नेपालको प्रमुख सहर काठमाडौँ र काठमाडौँको पनि मुटुमा रहेको वीर हस्पिटल सबैभन्दा पुरानो हस्पिटल जुन मान्छेले विश्वास अहिलेसम्म गरिरहेका छन् र यो विश्वसनीयता गुम्ने स्थिति रहन आयो यो हस्पिटलको। त्यसले गर्दाखेरि यसको सत्य तथ्य छानबिन गरेर यदि तपाईँको चाहिँ घटना साँचो होइन गलत हो भने कसले गलत फैलाए त त्यो दोषीलाई कारवाही गर्नु पर्यो, होइन भने हस्पिटलले चाहिँ तपाईँको चाहिँ सत्य तथ्य छानबिन गरेर यो को डक्टर हो त्यो त्यस्तो गर्ने भन्ने कुराहरू हामीले यो चाहिँ हुनुपर्छ भनिसकेपछि उहाँले त्यो ठिक छ पहिले लास हेर्नुहोस् भनेर भर्खर हामी लास हेरेर बाहिर निस्केको।
कस्तो अवस्था कस्तो छ
र अहिले अवस्था हेर्दाखेरि तपाईँको बिहानको अवस्था छुट्टै थियो, बिहान त मैले हेर्न पाइनँ होइन, यहाँ भिडियो छ।
बिहानको अवस्था अर्कै थियो, नै बिहानको त अर्कै थियो।
र अहिलेको अवस्था हेर्दाखेरि तपाईँको एकदम नाजुक छ त्यो। र यो हस्पिटलको यति लापरवाही देखियो कि एउटा मान्छे मरेको हो कि एउटा गल्लीको कुकुर मरेको त्यो फरक मैले छुट्याउन सकिनँ।
आँखा निकालिएको भनिएको थियो नि त, त्यसमा चाहिँ के छ?
र त्यो आँखा तपाईँको हो कि होइन भनेर हामीले गर्दाखेरि त्यो आँखा चाहिँ तपाईँको लासै सबै चाहिँ ऊ भइसकेको छ।
अब लास फुलेर यति भएछ, केही देखेको छैन, बिहान देखिराखेको थियो।
लास तपाईँको एक ठाउँ बन्द कोठामा राखेर तपाईँको चाहिँ त्यत्तिकै लडाइँदा राखिदिएको छ, लडाएर राखिदिएको छ।
हामी जबरजस्ती जबरजस्ती चाहिने
र तपाईँको न त्यहाँ तपाईँको चाहिँ लास राख्ने एउटा तपाईँको चाहिँ आइसमा राखिदिनुपर्छ, लास त तपाईँको डिस्पोजल नभउन्जेलसम्म एउटा विधि प्रक्रियाहरू छ नि त, त्यो त तपाईँको चाहिँ कुहिन दिनु हुँदैन, सर्न दिनु हुँदैन, वा भोलि चाहिँ तपाईँको चाहिँ ऊ हो कि होइन त्यो संवेदनशील अङ्ग जुन आँखा निकालिएको भने चाहिँ हो कि होइन प्रत्यक्ष म लास हेरेर आएको, यो भिडियो पनि खिचेको
तपाईँले त्यो लास प्रत्यक्ष हेरेर आउनुभएको
के छ त्यो अनुहारमा
छ र त्यो केही चिनिँदैन।
कस्तो छ अवस्था?
अहिले लास तपाईँको मैले अहिले भर्खर तपाईँलाई भने नि, यो कुकुर राखेको हो कि मान्छे राखेको, सडकमा कुकुर लडेको हो, मरेको हो कि मान्छे मरेको हो, कम्तीमा पनि आइसमा त राखिदिनुपर्छ, एउटा बक्समा त राखिदिनुपर्छ।
अहिले त एकदम सडिसकेछ, हो मान्छे थाहा छैन हो कि मान्छे मरेको थाहा छैन।
केही देखिँदैन, केही चिनिँदैन।
अनि के सुन्यो भने
यो लास हेर्दाखेरि
एउटा
सर के सुन्यो भने यो प्रहरीले चाहिँ कुटेर मारेर यहाँ ल्याएको भन्ने सुन्यो, त्यो चाहिँ तपाईँहरूले कस्तो सुन्यो?
यो यसमा यस्तो छ, हेर्नुहोस् है, दुईवटा कुरा छ। उहाँ मृतकको श्रीमती, उहाँले त्यहाँ चाहिँ त्यहाँको जेलरसँग उहाँले कुरा गर्नुभएको छ र त्यहाँ जेलरले के भन्छ, लास चाहिँ तपाईँको यता ल्याइएको छ, के अरे अलिकति गाह्रो भइसकेपछि हस्पिटलमा ल्याएको भनेको छ, जिउँदो ल्याएको भन्छ।
म जिउँदो ल्याएको यिनी भन्छ म मरेको पाएछु, म मरेर ल्याएको।
अब यहाँको हस्पिटलले के भन्छ भने यहाँ चाहिँ के अरे मरेपछि यहाँ ल्याएको, त्यो बाहिर मरेको छ भन्छन्। यस्तो चाहिँ कुराहरू छ।
कसैले भन्छ 10 बजे, कसैले भन्छ 11 बजे।
आँखा साखा निकालिएको भन्ने त्यो के भयो?
आँखा अहिले तपाईँको हेर्न सक्ने स्थिति छैन, लास पुरै एउटा ठुलो जस्तो भइसकेको छ, लास कुहिएर तपाईँको 4 दिन भइसकेछ होइन, कुहिएर यस्तो छ भने हस्पिटलको यति लापरवाही कि एउटा तपाईँको आइसको बक्स तपाईँको चाहिँ 2-5 लाख रुपियाँमा कम्तीमा पनि यो चाहिँ अब कोभिड हस्पिटल भइसकेपछि त भोलि कोभिडको मान्छेहरू कहाँ कहाँको मरेको हुन्छ, आफन्तहरू जस्तो जेलको मान्छेहरू मऱ्यो अहिले होइन भने जेलको मान्छे मऱ्यो, अन्य मान्छेहरू पनि त आफन्तहरू चाहिँ बाहिर हुन्छ, छोराहरू बाहिर हुन्छ, श्रीमतीहरू परिवारहरू बाहिर हुन्छन् भने उनीहरूले त लास हेर्न आउनलाई त टाइम लाग्छ नि, कम्तीमा लास नकुहिने नसड्ने हिसाबको त बनाउन सकिन्छ नि त।
हेरे छैन अहिले त के लास पुरै यत्रो भइसकेछ के अहिले हेरे छैन। बिहान सबै प्रत्यक्ष रूपमा सबै दागहरू देखिराखेको थिएँ।
भने हस्पिटलको एकदमै लापरवाही, स्वास्थ्य मन्त्रालयको एकदमै लापरवाही र तपाईँको चाहिँ यत्रो वीर हस्पिटल जस्तो ठाउँमा एउटा दुईवटा लास राख्ने तपाईँको चाहिँ आइसको बक्स छैन भनिसकेपछि यहाँभन्दा लापरवाही के हुनु? अरबौँ अहिले तपाईँको कोभिड कोषमा तपाईँको चाहिँ राहत कोषमा चाहिँ अरबौँ खरबौँ पैसा जम्मा भएको छ भने हस्पिटलले एउटा मान्छेलाई राख्ने तपाईँको आइस बक्स छैन भने यहाँ तपाईँको चाहिँ शवगृह छैन भने यो हस्पिटलको के अर्थ?
सरको नाम भन्नु।
त्यसले गर्दाखेरि अब यो अहिले हेरेर आइयो र यो चाहिँ हामीले अहिले अब लास मात्रै उ गरियो होइन, गरियो र अरू कुराहरू अब यहाँ के अरे पोस्टमार्टम गर्ने कुराहरू छन्। हामीले लास पोस्टमार्टम नभइकन र यो लास हस्पिटल उसमा जेलमा मऱ्यो अथवा तपाईँ मान्छे मऱ्यो अथवा चाहिँ यहाँ आएर मऱ्यो भने यो कुरा सत्य तथ्य छानबिन नभइकन हामी चाहिँ मान्ने पक्षमा छैनौँ।
कतिखेर खबर भयो खास गरी उहाँको श्रीमतीहरूलाई?
ल यसको विषयमा चाहिँ उहाँले नै भन्नुहुन्छ एकचोटि मृतकको
तपाईँलाई कतिखेर खबर भयो खास गरी?
यो कारागारबाट खबर गरेको कि तपाईँको श्रीमान मरिसक्यो, लैजानु आउनु रे। अनि शुक्रबार
भैरवा वडा नम्बर 7 को
अनि
हिरासतमा लिएर गएको कति भयो?
दाइसँग हो, दाइले इन्टरभ्यू दिँदै हुनुहुन्छ, दाइसँग हो।
उनीहरूले भन्यो कि तपाईँको श्रीमान बित्नुभयो 11 बजे रातिको।
हजुर।
अनि म त चाहिने सुनेर पेन्ट भएर गाडी रिजर्भ गरेर त्यही राति हिँड्दिएँ। अनि आएँ, त्यसपछि चाहिने लासहरू यिनी हेर्न दिएन भन्छ, कोरोनाको चेक गर्ने, PCR check गर्नु भएछ, त्यो आउँछ, त्यसपछि चाहिने बल्ल चाहिने हेर्न पाउनुहुन्छ है, हेर्न पाउनुहुन्छ त्यस्तो भनेको।
के भयो त माथि? ओहो, कस्तो प्याक हो, खै कहाँ गयो त्यो?
अनि त्यसपछि हामी चाहिने यिनको साथीको घरमा 4 दिनदेखि आज बसेछौँ है। अनि 4 दिनदेखि बसेछौँ। त्यसपछि चाहिने आज यिनी भनेको थियो कि तपाईँको चाहिने PCR आइसक्यो, पोजिटिभ छ, हामीले लास आए भने कि मुख देखाइदेऊ।
भिड भयो, किन भिड गरिदिनु भएको?
अनि शनिबार पनि मुख देखाइदेऊ, देखाएन। अनि आज पनि रिक्वेस्ट गरे पुलिसलाई, प्रशासनलाई, सबैलाई रिक्वेस्ट गरे देखाइदेऊ देखाइदेऊ, अनि देखाएन यिनीहरू। अनि त्यसपछि हामीले आफै चाहिने लट्ठी लिएर उनको तन्ना चाहिने उ गरेको क्या, उठाएको लट्ठी लिएर। अनि लट्ठी अहिले त सडेर केही देखेको छैन, अहिले यत्रो भएछ।
खुलेर अहिले चिनिँदैन,
बिहान फुले थिएन, बिहान फुले थियो, अहिले चिने छैन। अनि त्यसपछि बिहान छैन रोडले यहाँ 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 रोड पोले जस्तो देख्यो, यहाँ पोले जस्तो देख्यो,
आँखामा रगत
आँखाभरि रगत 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 आएको देख्यो। अनि त्यो देखेर हामी फेन्ट भयो। अब रगत आएछ, आँखा छ कि छैन, आँखा त निकाल्यो भने बन्द हुन्छ, ननिकाले पनि बन्द हुन्छ, तर रगत कहाँबाट आयो? यो मलाई इन्साफ चाहियो नि त। अनि फेरि घाँटीमा एउटा नाकमा मुखमा मास्क, एउटा घाँटी काटेछन् कि के गरेछन्, एउटा घाँटीमा पोलिथिन जस्तै बेरेछन्, अनि यस्तो पनि बेरेछन्। अनि त्यो हेर घाँटीमा पनि नाकमा पनि बेरेछन्, अनि पोलो यो टेप पनि बेरेछन् घाँटीमा।
घाँटीमा पनि बेरेको।
घाँटीमा
अनि यति बेला सर केही देखेको छैन।
छैन।
बिहान प्रत्यक्ष रूपमा देखेर हामी पागल भयो क्या।
अनि जेलमै मरेर आएको भनेर भनिएको छ नि खास गरी।
अब उसले भन्छ जिन्दो लागेको,
यहाँको मान्छेले जेलमा मरेको भन्छ, अब जेलको मान्छेले चाहिँ हामीले चाहिँ
अनि जेलको मान्छे भन्छ
यहाँ मरेको भन्छ।
अनि किडनी पनि
राम्रै मान्छे हल्का मात्रै गाह्रो भएको मान्छेलाई
यहाँ मरेको।
निकालिएको छ भन्ने सुनेको थियौँ हामीले, हो?
पठाएको।
तपाईँको अनुमान, तपाईँ होइन एउटा श्रीमती भएर तपाईँ
किडनीहरू।
अहिले यस्तो छ नि बाबु, पोस्टमार्टम भएपछि अहिले केही भन्न सक्दैन।
हजुर।
पोस्टमार्टम भयो भने भन्छु। तर जुन बिहानको स्थिति थियो त्यो बेलामा लास खुल्लेको थिएन।
फरक फरक भइरहेछ क्या स्थिति।
आफै मरेको हो कि होइन त्यति चाहिँ भनिदिनुहोस् न, के हो तपाईँलाई के लाग्छ?
उहाँलाई के थाहा त?
त्यो पोस्टमार्टम नगरिकन थाहै हुँदैन नि आफै मरेको के
थाहै हुँदैन नि त्यो त।
होइन,
गरेको
कस्तो त्यो त क्वेसन
लासको घटनाको प्रवृत्ति हेर्दा त थाहा हुन्छ नि।
प्रकृति हेर्दा हामीलाई यो शङ्का भएर नै यो कुराहरू प्रोपोगन्डा भयो होइन, नभए त हामीलाई त किनभने यो शङ्कास्पद छ।
तपाईँहरूले क्वेसन सोद्धाखेरि चाहिँ अलि राम्रोसित सोधिदिनु होला कि उहाँबाट भित्रबाट त देखाइरहेको छैन, भनिरहेको छैन, अनि उहाँलाई बिचरा कसरी थाहा हुन्छ?
अहिले यो छ अथवा यो छैन भन्ने स्थिति छैन,
होइन, यहाँ त शङ्कास्पद भएर त तपाईँहरू यहाँ आउनु भएको छ
हल्लाको
अब सबै
त।
कुरा छ होइन,
कुराहरू अविश्वास
त्यही त नि,
तर स्थिति हेर्दा रगतहरू बगेको छ आँखाबाट, घाँटीहरू होइन, लास
गर्ने कुराहरू पनि होइन, अविश्वास नगरिहाल्न मिल्दैन।
त्यसै मैले आमले चाहिने
त्यस्तै छ।
तपाईँहरू त्यसै यहाँ त आउनुहुन्न थियो होला भन्ने हिसाबले मैले सोधेँ
अगर मिडियामा इल्जाम लगाएपछि
ठिकै छ।
तपाईँलाई प्रश्न, बुझ्नुभयो नि?
त्यो बहिनी यस्तो छ, मिडियामा इल्जाम लगाएपछि आज 4 दिनदेखि यहाँ बसेछौँ।
होइन, मेडिकल त के छ, भैरहवाबाट आउनलाई टाइम
अनि
सुरु दिन आउनेदेखि मिडिया बोलाएर मैले चाहिँ यस्तो भन्न सकिन्थेँ,
लाग्यो, आयो लाग्यो होइन छोरीहरूलाई उहाँहरूलाई।
हजुर।
तर त आज मैले लास लिन आज अन्तिम दिन हो, देखाइदेऊ, नदेखाउने, त्यो दिन पनि नदेखाउने, आज पनि नदेखाउने, अनि जेलरले भन्न पनि।
तर एउटा कुरा चाहिँ के छ भने हस्पिटलको कमजोरी के देखियो भने हस्पिटलले कमसेकम लास नसर्ने नसर्ने त्यो त बनाइदिनु पर्थ्यो नि त, आइस बक्समा त राखिदिनु पर्थ्यो नि त।
अनि त्यसपछि हामी जबरजस्ती आफै खोलेको के लट्ठी हालेर जङ्गलामा,
अरू साथीहरूलाई सोध्नु।
हजुर।
अनि आफै उठाउँदाखेरि त यहाँबाट रगत आइरहेको थियो, यहाँबाट पोले थियो।
अनि अघि हात भाँचियो पनि भन्ने सुनेको थियो, त्यहाँ खास के भएको थियो त्यहाँ अघि?
मेरो छोरी बुवालाई हेर्न जान्छु, अनि यो पुलिस प्रशासनले धकालेर कि के गरेर म त थिएन, अनि हात भाँचेको छ, अनि प्लास्टर भइरहेको छ छोरीको।
तपाईँहरू चाहिँ भित्र पस्न लाग्दाखेरि चाहिँ हो कि हात भाँचिएको?
म कारागार गएको थिएँ बाबु, म यहाँ थिएन।
उहाँ कारागार जानुभएको थियो, उहाँको छोरी भित्र मेरो बुवालाई हेर्न दिनु भन्दाखेरि उहाँको हात चाहिँ
छोरी त्यही त नि।
ल हुन्छ, अब
प्रहरीहरूद्वारा झडप हुँदाखेरि भाँचिएको छ।
भन्नु त।
अहिले उहाँ प्लास्टर हुँदै ट्रमा सेन्टरमा हुनुहुन्छ छोरी।
हजुर, ट्रमा सेन्टरमा हुनुहुन्छ।
उहाँलाई कोरोना लाग्यो हो कि के हो खासमा?
अनि कमसेकम कोरोनाको चेकिङ छ, कमसेकम आइसियु त्यो बरफमा त राखिदिनु पर्छ नि
एक हप्ता अगाडि थिएन, एक हप्ता पछाडि चाहिँ कोरोना भनेर उहाँहरूलाई जानकारी भएछ।
हो। अनि फेरि भन्छन् के कारागारले अहिले भर्खरै उसलाई बिमारी भयो, भर्खरै मर्यो रे।
अब हामी एकदमै डाउटमा छौँ, किनभने होइन अब कारागारको कुरा हो कि हस्पिटलको कुरा हो, त्यो नै भयो शङ्कात्मक कुरा चाहिँ।
अनि जस्तो कोरोना लागेको मान्छे, कोरोना लागेको मान्छे एक हप्ता पहिले नै बिमारी हुन्छ नि त। अनि बल्ल भन्छ कि आज भर्खरै खाना खानुभयो, अनि एक्कासी सास फेर्न गाह्रो भयो, आधी घन्टामा चाहिने म ल्याएर यहाँ राखिदिएको। अनि यिनी भन्छ लास लिएर नै जिल्लाबाट आएको थियो।
सस्पेन्स केही बुझ्न सकिरहेको छैनौँ।
धन्यवाद धन्यवाद।
तपाईँहरूले चाहिँ चाहेको के हो त अहिले खास गरी?
अब हामी
अब
अनि बुझ्नु खोजेन, मारेछन्,
बुझ्न खोजिरहेछौँ।
सत्य तथ्य तपाईँहरूले पाउनु पर्यो।
जलाएछन्, मारेछन्, किडनी निकालेछन्, पोजिटिभ छैन, हामीले पोजिटिभ भनेर आफै पोल्नेको लागि यिनीहरू बदमासी गरेछन्, त्यो पैसाको लागि हो कि?
छन् के छ के?
किन आउँछ होइन? त्यो रडले होइन पोले जस्तो, अनि त्यो फोका फोका है शरीरभरि यो टाउको के अरे हातभरि छ, किन छ त्यो सोद्धा होइन सम्बन्धित निकायमा आयो है।
लु अब जाउँ भित्र, उहाँलाई लानु, भित्र लिएर जानु ल, भित्र लिएर जानु, त्यहाँ मुटमुट गाडीलाई पोस्टमार्टमको लागि लानलाई बस्नु पर्छ।
जसले प्रहरी यहाँ हस्पिटल प्रशासनले भन्यो नि त।
अनि मेरो बुवालाई खोरमा राखे जस्तै, कुकुराको खोरमा राखे जस्तै त्यस्तै लास फाल्दैछ। सम्बन्धित तरिकाले यदि कोरोना भएको हो भने किन त्यसलाई व्यवस्थित ढङ्गले उचित प्रक्रियाले राखेन?
फोहोर ठाउँमा।
त्यसलाई त टिचिङ हस्पिटलमा ऱ्याप गरेर मजाले आइस बक्समा राख्नुपर्ने हो होइन, सब भएको ठाउँमा राख्नुपर्ने हो। अहिले त अब कहिले तपाईँले त यत्रो 24 घन्टामा आउने रिपोर्ट तपाईँले हामीलाई 4 दिनमा दिनुभयो, 4 दिनमा पनि दिँदा पनि अझ पनि हामीले पहल गरेपछि मात्र पाएको कि अझै पनि हामीले पाउने त्यो कन्डिसन थिएन। हामी आज 4 दिन भइसक्यो हामी भैरवाबाट आएको।
ल अब यसो गरौँ, अब यसो गरौँ, के गरौँ भनेदेखि अब हामीले चाहिँ अब अहिले पोस्टमार्टम नगरिकन, रिपोर्ट नआइकन, हामीलाई चित्तबुझ्दो नभइकन हामीले।